बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 39औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण, लैङ्गिक मैत्री सुशासन प्रवर्धनका लागि सरोकारवाला निकायहरूबीच बृहत अन्तर्क्रिया सम्पन्न भएको सम्बन्धमा केन्द्रित रहनेछ। चितवनको कालिका नगरपालिकामा लैङ्गिक मैत्री सुशासन एवं जवाफदेहिता अभिवृद्धिका लागि चेपाङ समुदाय र सरोकारवाला निकायहरूबीच बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अति सीमान्तकृत चेपाङ समुदायहरूको बाक्लो बसोबास रहेका कालिका नगरपालिका वार्ड नम्बर 3, 8, 9, 10 र 11 का चेपाङहरूलाई लक्षित गरेर अन्डेफको सहयोगमा डेक नेपाल सौराहाद्वारा सञ्चालन गरेको लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा अगुवा चेपाङ महिलाहरूको सशक्तिकरण कार्यक्रम सञ्चालन भइरहेको छ। स्थानीय सुशासन प्रक्रियालाई लैङ्गिक उत्तरदायी, समावेशी र सम्मानजनक बनाउने र आदिवासी चेपाङ महिलाहरूको मानव अधिकारको रक्षा तथा सशक्तिकरण गर्ने स्थानीय निकाय, नागरिक समाज संस्था तथा सामुदायिक नेतृत्वको क्षमता अभिवृद्धि गर्दै चेपाङ समुदायको शिक्षा, स्वास्थ्य, आर्थिक, सामाजिक तथा राजनैतिक मुद्दाहरूलाई उठान गरी सम्बन्धित सरोकारवाला निकायहरू समक्ष लैजान प्रतिबद्धता गर्ने तथा पैरवी गर्न कार्यक्रमको आयोजना गरेको डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले जानकारी दिए। सो कार्यक्रममा उपस्थिति जनाउँदै कालिका नगरपालिकाका प्रमुख खुम नारायण श्रेष्ठले नेतृत्व स्तरमा चेपाङको उपस्थिति अत्यन्तै न्यून भएको, हाल चेपाङ समुदायलाई उकास्न राज्यको नजर परेको भन्दै अब चेपाङ समुदायले हरेक क्षेत्रमा उपस्थिति जनाउनु पर्ने बताउनुभयो।
हिजो चेपाङ समुदायलाई राज्यले पछि पारेको थियो र राज्यले पछि पारेको समुदाय थियो, पछि नै परेका थिए। तर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि मलाई लाग्छ संविधान सभा सदस्यमा 2 जना चेपाङहरूले प्रतिनिधित्व गर्नुभयो। सायद नेपालको इतिहासमा त्यो पहिलोचोटि होला। त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ यहाँहरूलाई पनि लाग्न सक्छ, हामी अरू जात जातिहरू सरहमा हामी पुग्न सकेका छैनौँ, हामी चेपाङहरू पछि छौँ भन्ने कुरो यहाँहरूलाई लाग्न स्वाभाविक कुरा हो। बल्ल चेपाङहरूको विकास र विस्तारको लागि राज्यको आँखा पुगेको छ। हामी चाहन्छौँ तपाईँ चेपाङ साथीहरू सबै क्षेत्रमा प्रवेश गर्न पर्यो र लाग्न पर्यो। अघि नै कुरो आएको छ, राजनीतिकमा चेपाङहरूको अत्यन्त कम सहभागिता छ। अब तपाईँहरूले चासो देखाएर जानु पर्यो। यही चितवन जिल्लामा 4 जना चेपाङ समुदायका साथीहरू गाउँपालिका र नगरपालिकाको वडा अध्यक्षहरू हुनुहुन्छ। मेरै नगरपालिकामा 6 जना चेपाङ समुदायका साथीहरू नगर सभासद चाहिँ हुनुहुन्छ। त्यो हिसाबले अधिकार भन्ने कुराहरू मागेर पाउने होइन, अधिकार भनेको लडेर लिने कुराहरू हो। त्यो सङ्घर्षमा तपाईँहरू जुट्नुपर्छ र मेहनत र परिश्रम पनि गर्नुपर्छ। हामीले हिजोदेखि त्यो कुरा सिकाउँदै पनि आएका हौँ र हामीले सपोर्टिङ र सहयोग पनि गर्दै आएका छौँ। यही चाहिँ पूर्व चेपाङ सङ्घको अध्यक्ष हुनुहुन्छ गोविन्द रामजी, हामी सल्लाह पनि गर्थ्यौँ, हामी साथीभाइहरू सल्लाह पनि गर्थ्यौँ। 54 सालमा म गाविस अध्यक्ष थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। हामी सल्लाह पनि गर्थ्यौँ र हामीले 2057 सालमा मलाई लाग्छ हामीले 55 सालबाट सुरुवात गरेर 57 सालमा चेपाङ छात्रावास निर्माण गरेर शक्तिखोरमा निर्माण गरेर मै त्यस बेलाको गाविस अध्यक्ष थिएँ। 40 जना चेपाङ भाइ बहिनीहरूलाई हामीले पढायौँ। त्यस्तै 74 सालमा म यस कालिका नगरपालिकाको नगर प्रमुख भइसकेपछि सिद्धिमा फेरि 20 जना चेपाङ समुदायका चाहिँ विद्यार्थीहरूलाई राखेर होस्टेलको रूपमा राखेर पठन पाठन गराउने भनेर सुरुवात गऱ्यौँ। त्यसको सम्पूर्ण खर्च नगरपालिकाले बिहोर्थ्यो। अहिले पनि त्यो निरन्तरता छ। फेरि हामीले सङ्घीय सरकार कृष्ण आजको कार्यक्रमका प्रमुख अतिथि यहीँ हुनुहुन्छ, उहाँसँग समन्वय गरेर छात्रावास निर्माण गर्ने भनेर अहिले टेन्डर गराएर छात्रावास बनाउने कामहरू पनि हामीले गरिरहेका छौँ। त्यति मात्र होइन, त्यही सिद्धिमा हामीले 400 जना चेपाङ विद्यार्थीहरूलाई राख्ने भनेर 400 जनालाई आवासीय रूपमा चाहिने होस्टल निर्माण गरेर छात्रावास निर्माण गरेर राख्ने कामहरूमा पनि अब प्रदेश सरकारले त्यसमा सहयोग गरिराखेका छन्। र अघि बिहान मात्रै हामीले हाम्रा बागमती प्रदेशका मान्य घनश्याम दाहाल र मेरो सल्लाह भएको थियो, ल है मेयर साहब आइतबार 3:30 बजे त्यहाँ पुग्ने कार्यक्रम बनाउनु होला है, मलाई टाइम दिनुपर्छ, तपाईँ हामी र मन्त्रीज्यू त्यहाँ हेर्न जाने हो भन्नुभयो। त्यो हिसाबले गर्दा अहिले सब सरकारले चेपाङहरूको विकासको लागि चाहिने ठुलो चासो दिएको छ। यो चासो दिइरहेको बेलामा तपाईँहरू पनि लाग्न जरुरी छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि केही कुराहरूमा सुधारको लागि अब तपाईँहरूको समुदायहरू, तपाईँ चेपाङ अगुवाहरू जुट्नुपर्छ। अहिले हामी कहाँ ठुलो समस्या भनेको अघि सन्तजीले राख्नुभयो, बाल विवाहको हामी कहाँ ठुलो समस्या छ। अहिले धेरैले गिज्याएर हामीलाई भन्छन् चेपाङ समुदायमा त बच्चाले बच्चा जन्माउँछ रे भनेर, अनि हामी आफ्नो शिर झुक्न बाध्यता हुन्छौँ। यो विषयमा तपाईँको समुदायका साथीहरू, अगुवा साथीहरू लाग्न पर्ने हुन्छ। त्यस्तै बहुविवाहको समस्या पनि त्यस्तै छ। त्यो हिसाबले पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
चेपाङ समुदायको विकासका लागि कालिका नगरपालिकाले गरेका विकास निर्माणका कामहरू के के हुन् भनेर हामीले राखेको जिज्ञासामा नगर प्रमुख खुमनारायण श्रेष्ठ यसो भन्नुहुन्छ।
हामीले विकास निर्माणको कामको सन्दर्भमा अहिले कालिका नगरपालिकाको मात्रै कुरो राख्ने हो भने सिद्धिमा पुल बनेको छ। त्यही सिद्धिको पुल बन्ने भनेको प्रदेश सरकारबाट पुल बन्दैछ, त्यही चेपाङहरूको हकहितको लागि हो, उहाँहरूकै सुविधाको लागि हो। त्यस्तै शक्ति खोलामा पुल बनिरहेको छ र सिन्धी खोलामा पुलहरू बनाउने कामहरू भएका छन्। त्यो क्षेत्रको विकास निर्माण कामहरूमा बाटाघाटाहरू पुर्याउने कामहरू, आय आर्जनका लागि हामीले मौरी घार वितरण गरेर मौरी वितरण गर्ने कामहरू गरेका छौँ। त्यो विषयमा तपाईँहरूले चाहिँ अलि बढी लाग्दिनु पर्यो। हामीले बाख्राको त्यो डाँडामा हुने बाख्रा पाल्ने पालनमा आय आर्जनलाई जोड्न छोडेका छौँ भने तरकारी खेती, आय आर्जनका लागि तरकारी खेतीहरू लगायत ती कामहरूमा लागेका छौँ र बाटाघाटाका निर्माणदेखि सबै काममा लागेका छौँ। अहिले सरकारले हस्ते गरेको बेलामा तपाईँहरूले पनि हैँसे गरेर उठिदिनु पर्यो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि अहिले तपाईँहरूले पनि केही कुराहरूलाई सुधार गरेर जानुपर्छ र हामीले पहिचान गरेका थियौँ, जबसम्म शिक्षाको विकास गर्न सकिन्न, चेपाङहरूलाई शिक्षित बनाउन सकिन्न, तबसम्म चेपाङको विकास सम्भव छैन भन्ने हाम्रो निचोडका साथ हामीले छात्रावास खोलेर चाहिँ धेरै झन्डै मलाई लाग्छ 400 जना चेपाङहरूलाई हामीले एसएलसी गरायौँ। त्यति मात्र होइन, म शहीद स्मृति बहुमुखी कलेजको चाहिँ सञ्चालन समितिमा रहँदा मास्टरसम्म चेपाङहरूको लागि फ्री गराएर पढाउने भनेर पनि हामीले एउटा निर्णय गऱ्यौँ र त्यो निर्णय पनि अहिलेसम्म कार्यान्वयन भइरहेको छ। त्यो हिसाबले अब तपाईँहरूले बढी चासो राखिदिनु पर्यो। सरोकारवालाहरूले, तपाईँ अगुवाहरूले, तपाईँहरूले सरोकार राखेर त्यो किसिमको जनचेतना अभिवृद्धि हाम्रो गाउँ टोलमा गर्ने हो भने विकास सम्भव छ, सम्भव छ भन्ने म चाहिँ ढुक्क छु। किनभने अवसर पाएपछि सबैले गर्छ। त्यो अवसर दिलाउने काममा हामी सदैव तपाईँहरूको साथमा रहनेछौँ, सहयोग गर्नेछौँ।
चेपाङ समुदायमा महिला सशक्तिकरणलाई अभियानकै रूपमा गत 2072 सालदेखि डेक नेपालले निरन्तर कार्य गरिरहेको छ। डेक नेपालले गरेका कार्यहरू, महिला सशक्तिकरणका चुनौती तथा उपलब्धि सम्बन्धमा डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले लैङ्गिक मैत्री सुशासन प्रवर्धनका लागि सरोकारवाला निकायहरूबीच बृहत अन्तर्क्रिया कार्यक्रममा आफ्नो प्रस्तुति राख्नु भएको थियो। अबको क्रममा प्रस्तुत छ सो प्रस्तुतिका केही अंशहरू।
चितवन जिल्लामा रहेर विशेष गरी आदिवासी जनजाति समुदाय मध्ये पनि अति सीमान्तकृत वर्गमा पर्ने चेपाङ समुदायको सशक्तिकरणको लागि हामीले विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आइरहेको छौँ। डेभलपमेन्ट एक्सन सेन्टर 2059 सालमा स्थापना भएको हाम्रो अफिस चाहिँ सौरा चितवनमा छ। संस्थाको रणनीतिक दिशाको कुरा गर्नुपर्दा हामीले सामाजिक न्यायपूर्ण समानुपातिक समाजको निर्माण गर्ने हाम्रो परिकल्पना हो। ध्येयको कुरा गर्नुपर्दा लक्षित पछाडि पारेका वर्गको जीवनस्तरमा प्रवर्धनका निम्ति सुशासन प्रबन्धन र स्रोतको समानुपातिक बाँडफाँडका निम्ति पैरवी गर्ने। त्यसै गरी लक्षित पछाडि पारिएका वर्ग विशेष महिला तथा बालबालिकाहरूको आर्थिक, सामाजिक, राजनैतिक सशक्तिकरणको लागि चाहिँ हामीले विशेष काम गर्दै आइरहेको छौँ। संस्थाको उद्देश्य भन्नुपर्दा महिला अधिकार प्रवर्धन तथा महिलाको जीविकोपार्जनमा अवसर पहुँच वृद्धि गर्ने, जीवनस्तर प्रवर्धनका निम्ति महिला तथा बालबालिकाको गुणस्तर शिक्षा, स्वास्थ्य र खानेपानी तथा सरसफाइ विषयमा सेवामा पहुँच बढाउने हामी लक्ष्य उद्देश्य रहेको छ। पछाडि पारिएका वर्गहरूको स्थानीय योजना निर्माण तथा कार्यान्वयनमा अर्थपूर्ण सहभागिता प्रवर्धन गर्ने, जुन अहिले सहभागिताको कुरा गर्नुपर्दा एकदम न्यून रहेको छ। विपद तथा जलवायु परिवर्तनले पारेका नकारात्मक प्रभाव प्रवर्धनमा निम्ति समुदायको क्षमता अभिवृद्धि गर्ने र संस्थाको आन्तरिक सुशासन प्रवर्धन गर्ने। र हाम्रो विषयगत क्षेत्र भन्नाले आय आर्जन, महिला सशक्तिकरण एउटा हो भने अर्को शिक्षा छ। त्यसै गरी संस्थागत विकास, वातावरण, स्वास्थ्य, खानेपानी तथा सरसफाइ र जनवकालत। यो चाहिँ हामीले पहिला हाम्रो परियोजना सुरु गर्नुभन्दा अगाडि नै हाम्रो परियोजनाको चाहिँ सम्पूर्ण संक्षिप्त रूप यसलाई प्रिन्ट गरेर हामीले सुरुमै सबैलाई वितरण पनि गरिसकेको थियौँ। हाम्रो परियोजनाको नाम लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला अगुवाहरूको चाहिँ सशक्तिकरण गर्ने हो। विशेष गरी हाम्रो अहिले जोड हाम्रो परियोजना कालिका नगरपालिकाको 5वटा वडामा हामीले काम गर्छौँ। वडा नम्बर 3, 8, 9, 10 र 11। त्यसै गरी इच्छाकामना गाउँपालिकाको 1, 2, 3, 5, 6 र 7। कार्यक्रमको उद्देश्य स्थानीय सुशासन प्रक्रियालाई लैङ्गिक उत्तरदायी, समावेशी र सम्मानजनक बनाउने र आदिवासी चेपाङ महिलाहरूको मानव अधिकारको रक्षा तथा सशक्तिकरण गर्ने हो मुख्य उद्देश्य भनेको। र स्थानीय निकायका पदाधिकारी, नगरपालिकाका पदाधिकारी र नागरिक समाज संस्था तथा सामुदायिक नेतृत्वको क्षमता अभिवृद्धि प्रतिबद्धता गराउने उहाँहरूलाई। हालसम्म परियोजनामा गरेका क्रियाकलापहरू चाहिँ विशेष गरी अहिले हामीले हरेक वडाबाट दुई दुईजना स्थानीय स्रोत व्यक्तिको रूपमा अगुवा चेपाङ महिलाहरूलाई, लिडरहरूलाई चाहिँ ट्रेनिङहरू दिएर उहाँहरूलाई स्थानीय स्तरमा रिसोर्स पर्सनको रूपमा मोबिलाइज हामीले गर्दै आइरहेका छौँ। त्यसै गरी उहाँहरूले गइसके पछाडि हरेक वडामा 50 जनाको चाहिँ अगुवा चेपाङ महिला पैरवी मञ्चहरू गठन गर्नुभएको छ र त्यो मञ्चमा चाहिँ हरेक महिना उहाँहरूले मिटिङहरू गर्नुहुन्छ र त्यसमा लगभग 550 जना हाम्रो चेपाङ महिलाहरू चाहिँ आबद्ध हुनुहुन्छ र उहाँहरूले विभिन्न विषयहरूमा छलफल गर्नुहुन्छ। चेपाङका विभिन्न मुद्दाहरू, स्थानीय स्तरमा उठेका सवालहरूको बारेमा चाहिँ त्यसलाई कसरी सवालहरू उठान गर्ने, प्राथमिकीकरण गर्ने र त्यसको समाधानको लागि विभिन्न निकायहरूसँग कसरी चाहिँ समन्वय गर्ने भनेर उहाँहरूले छलफल गर्नुहुन्छ। र त्यो समूहमा चाहिँ उहाँहरूले फेरि गएर दुई दुई दिनको त्यो ट्रेनिङहरू पनि चलाउनु भएको थियो। त्यसमा चाहिँ हामीले पनि सहयोग गर्छौँ र उहाँहरूले पनि फेसिलिटेसन गर्नुहुन्छ। यसले चाहिँ विशेष के हुन्छ भने उहाँले आफूले सिकेका कुराहरू चाहिँ गाउँमा अरू दिदीबहिनीहरूलाई पनि त्यो हस्तान्तरण गर्नुहुन्छ र नेतृत्व गर्नको लागि हामीले सर्वप्रथम बोल्नु नै पर्छ भन्ने कुराहरूलाई उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ। यसै क्रममा हाम्रो स्थानीय स्रोत व्यक्तिहरूले र अगुवा चेपाङ महिला पैरवी मञ्चले चाहिँ विशेष गरी अहिले यो विभिन्न ओडाहरूमा ओडाका निर्वाचित जनप्रतिनिधिज्यूहरू, ओडा अध्यक्ष लगायत सदस्यहरूज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गर्दै आउनुभएको छ। जुन कार्यक्रमबाट उहाँहरूले चाहिँ विशेष गरी यो अहिले ओडामा भएको बजेटको कुराहरू, योजनाका कुराहरू, योजना निर्माण प्रक्रियामा भाग लिने कुराहरू, हामी भन्छौँ चेपाङ समुदायको चाहिँ न्यून सहभागिता छ हरेक कार्यक्रममा। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो योजनाहरू दिन सक्नु भएको छैन, उहाँहरूले बजेटहरू लगेर विकास निर्माणमा उहाँहरूको सहभागिता छैन भन्ने कुरा उठिरहेको सवालमा उहाँहरूले चाहिँ जनप्रतिनिधिहरूसँग उहाँहरूलाई बोलाएर उहाँहरूसँग अन्तर्क्रिया गरेर र आगामी दिनमा चाहिँ हरेक किसिमको कार्यक्रमहरूमा उहाँको सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले उहाँहरूले चाहिँ अहिले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। हामीले यो WIIT भन्ने संस्थासँग समन्वय गरेर एउटा इन्टरेक्सन गरेका छौँ। त्यसमा चाहिँ यो सूचना प्रविधि र सञ्चारमा चाहिँ हाम्रो चेपाङ समुदायका केही अगुवा दिदीबहिनीहरूलाई एउटा तालिमहरू दिनको लागि हामीले अरू संस्थासँग चाहिँ यो चाहिँ परियोजना नभए पनि हामीले अरू संस्थासँग समन्वय गरेर उहाँहरूलाई ट्रेनिङहरू पनि दिएको थियौँ। विशेष गरी महिला सशक्तिकरण त भन्छौँ, तर महिलाहरूलाई अगाडि बढ्नको लागि पुरुषको चाहिँ महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले हामीले हरेक वडाबाट चाहिँ केही प्रभावशाली युवा पुरुषहरूलाई छनौट गरेर उहाँहरूलाई पनि समूहको रूपमा आबद्ध गराएर ट्रेनिङहरू दिएर उहाँहरूले चाहिँ महिलाहरूलाई समूहमा परिचालन हुनको लागि एउटा पछाडि बसेर सहयोग गर्ने एउटा सहयोगी भूमिकाको रूपमा चाहिँ पुरुषहरूलाई हामीले छनौट गरेर ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ परिचालन गर्नको लागि हामीले सहयोग गरिरहेको छौँ। र उहाँहरूलाई विशेष गरी यो लैङ्गिक भूमिका तथा सामाजिक जवाबदेहिताको तालिमहरू सञ्चालन गऱ्यौँ। त्यसपछि फेरि उहाँहरूले पनि गाउँमा गएर अन्य पुरुषहरू लगभग 100 चान्चुन पुरुषहरूलाई चाहिँ उहाँहरूले फेरि गाउँमा गएर ट्रेनिङहरू दिनुभएको छ। त्यसले गर्दाखेरि हरेक क्रियाकलापहरूमा महिला र पुरुष चाहिँ सँगसँगै गयो भने मात्र यो हाम्रो उद्देश्य पुरा हुन्छ भनेर उहाँहरू चाहिँ सँगसँगै अगाडि बढिरहनु भएको अवस्था छ। हामीहरूले हरेक कार्यक्रमहरू गर्दाखेरि एउटा हाम्रो मुख्य राम्रो पक्ष भनेको के छ भने हामीले हरेक कार्यक्रमहरूमा स्थानीय निकायहरूसँग समन्वय गर्छौँ र नेपाल चेपाङ सङ्घहरूसँग हामीले कहिले वडासँग, कहिले जिल्लासँग, कहिले प्रदेश र कहिले केन्द्रसँग पनि समन्वय गरेर हाम्रो हरेक कार्यक्रममा चाहिँ मलाई जहाँसम्म लाग्छ डेक नेपाल एउटा यस्तो संस्था हो जसले चेपाङको समुदायसँग काम गर्दाखेरि चेपाङ सङ्घसँग चाहिँ समन्वय गरेर हामी अघि बढिरहेका छौँ। हामी आफै चाहिँ कुनै पनि कम्युनिटीमा हामी जाँदैनौँ, हरेक क्रियाकलापमा हामी चेपाङ सङ्घसँग अघि बढिरहेको छौँ। यसमा उहाँले सहयोग पनि गरिरहनु भएको हामीले महसुस गरेको छौँ। त्यसले गर्दाखेरि उहाँहरूको पनि क्षमता अभिवृद्धिहरू भइरहेको चाहिँ हामीले महसुस गरिरहेको छौँ। र अहिले हाम्रो अगुवा चेपाङ महिला पैरवी मञ्चले केही समय अगाडि पनि नेपाल चेपाङ सङ्घ नगर कार्य समितिहरूसँग मिलेर विभिन्न वडाहरूमा गएर यो बजेटहरू सोधखोजको कार्यक्रमहरू गरेको छ। उहाँले अहिले वडाले के कति बजेट छुट्याएको छ, विशेष गरेर लैङ्गिक मैत्री बजेटको कुराहरू आइरहेको छ। त्यसमा पनि विकासका विभिन्न योजनाहरूमा चाहिँ हाम्रो योजनाहरूमा चेपाङ महिलाहरूको कतिको सहभागिता छ र कार्यक्रम गाउँपालिका अथवा वडाले गरेका कार्यक्रमहरूमा कतिको चाहिँ चेपाङ समुदायको सहभागिता अभिवृद्धि भएको छ, उहाँहरूको क्षमता अभिवृद्धि कतिको भएको छ, आय आर्जन कतिको बढेको छ र ती कार्यक्रमले भनेर उहाँहरूले चाहिँ वडा कार्यालयहरूमा जाने वडा अध्यक्षज्यूहरूसँग त्यो बजेटको बारेमा सोधखोज गर्ने र त्यो कुराले लगेर समुदायमा चाहिँ महिलाहरूसँग अन्तर्क्रिया गराएर त्यो एउटा राम्रो काम गर्नुभएको छ। र अहिले यो हामीले लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानहरू अहिले भर्खरै समाप्त भएको छ र यस क्रममा हाम्रो सम्पूर्ण 11वटा वडाहरूका चाहिँ अगुवा चेपाङ महिला पैरवी मञ्चहरूले चाहिँ यो लैङ्गिक हिंसा विरुद्ध बालविवाह बन्द गरौँ, बहुविवाह बन्द गरौँ, जाँड रक्सी जुवा तास बन्द गरौँ भनेर हरेक वडाहरूमा चाहिँ पर्चा पम्पलेट लिएर चाहिँ र्याली निकाल्नु भएको छ। हिजोको दिनहरूमा चाहिँ हामी चेपाङ समुदायहरू बालविवाह गर्ने, बहुविवाह गर्ने भनेर सबैबाट चाहिँ आलोचित हुनु परेको अवस्थामा अहिले महिलाहरू आफै घरबाट बाहिर निक्लेर यस्तो कुरीतिहरूले चाहिँ विरुद्ध चाहिँ अब आवाज उठाउनुपर्छ भनेर उहाँहरू चाहिँ र्यालीमा पनि निक्लिनु भएको थियो। भव्य र्याली जसमा चाहिँ 100, 200, 150सम्म चेपाङ महिलाहरू, विद्यार्थीहरू, अगुवाहरू चाहिँ अगाडि बढ्नु भएको छ। केही पिक्चरहरू देख्न सकिन्छ। हामीले यसलाई विभिन्न मिडियाले पनि यसलाई कभर गर्ने, हामी हरेक कार्यक्रममा मिडियाहरू पनि सँगै जाने र त्यहाँ आएका मुद्दाहरूलाई चाहिँ मिडियाले पनि बाहिर ल्याउने काम गर्छ होइन। त्यसले गर्दा यो मिडिया, नागरिक समाज, स्थानीय निकायहरूसँग मिलेर काम गर्दाखेरि अलिक बढी प्रभावकारी हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीले सुरु गर्दा 72 सालमा एउटा पनि चेपाङ समुदायमा एउटा पनि समूह थिएन अनि समूह नभइकन सरकारी निकायबाट पाउने कुनै पनि कार्यक्रम उहाँहरूले पाउने थिएन। र त्यो बेलामा हामीले लगभग 30वटा समूह चाहिँ हरेक वडामा त्यो तत्कालीन गाविस हुँदाखेरि एउटा गाविसमा लगभग 5वटा समूह, 30वटा समूहहरू हामीले कृषि सेवा केन्द्रमा दर्ता गराएको थियौँ। त्यो गरिसके पछाडि उहाँहरूले चाहिँ कृषि सेवा केन्द्रबाट विभिन्न अनुदानहरू लिन चाहिँ सफल हुनुभएको छ। त्यतिखेर युवा स्वरोजगार कोषहरू भन्ने हुन्थ्यो, विभिन्न पैसाहरू हुन्थ्यो, तर उहाँहरू बेखबर हुनुहुन्थ्यो। जिल्ला कृषि कार्यालयमा लगेर त्यहाँको हाकिमहरूसँग हामीले यहाँबाट गाडीमा हालेर उहाँ लिएर गयौँ, उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ। उहाँले त्यहाँको हाकिम हुनुहुन्थ्यो, उहाँले इमिडिएटली त्यही तरकारीको बिउहरू दिनुभयो। त्यसपछि हामी जिल्ला विकासमा गयौँ। जिल्ला विकासमा जाँदाखेरि पनि त्यहाँको एलडिओ साहबहरू एकदम खुसी हुनुभएको थियो, ल यसरी कार्यक्रम गर्नुपर्छ भनेपछि त्यसपछिको हरेक कार्यक्रममा चाहिँ चेपाङ समुदायलाई उहाँले निमन्त्रणा गर्नुभयो र हरेक कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको थियो। हामी घरेलु तथा उद्योग कार्यालयमा गयौँ, शिक्षा शाखामा गयौँ। कतिपय स्कुल विद्यालयहरूमा चाहिँ शिक्षकहरू नजानी बिहान अब शुक्रबार कुरा गऱ्यो भने पहाडतिर शुक्रबार बिहानै ओर्लिसकेका हुन्छ, अनि शनिबार बिदा, आइतबार सोमबार नगएर मङ्गलबार जाने, स्कुल गए पनि कतिपय ठाउँमा चाहिँ मदिरा खाएर विद्यार्थीलाई पिट्ने, त्यसले गर्दा विद्यार्थीहरू चाहिँ स्कुल जान डराउने अवस्था थियो। त्यो कुरा हामीले उहाँहरूले सिधै जिल्ला शिक्षा कार्यालयमा गएर उहाँले कम्प्लेन पनि गर्नुभएको थियो। त्यो किसिमले पनि हामीले उहाँहरूलाई चाहिँ यो घरबाट बाहिर निकाल्नुपर्छ भनेर उहाँहरूले हामीले यो विभिन्न किसिमको एक्सपोजर भिजिटहरूमा लाने कार्यक्रम गर्दाखेरि सधैँ एक ठाउँमा नगरेर कहिले कहाँ कहिले कहाँ गरेर पनि हामीले उहाँहरूलाई को क्षमता अभिवृद्धि गर्न केही नयाँ नौलो तरिकाहरू अप्नाएका छौँ। हामीले चेपाङ सङ्घको पनि क्षमता अभिवृद्धिको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छौँ। चेपाङ सङ्घको चाहिँ संस्थागत क्षमता लेखाजोखाहरू गर्ने, उहाँहरूको चाहिँ स्ट्राटेजिक प्लानिङहरू बनाउन हामीले सहयोग गर्ने, ताकि भोलिको दिनहरूमा डेक नेपालले भन्दा पनि चेपाङ सङ्घ आफैले आफ्नो समुदायको लागि परियोजनाहरू ल्याएर काम गर्न सकोस्, हामी त्यो चाहन्छौँ। त्यो अनुसारले उहाँहरूको पनि सिप विकासहरू होस् भन्ने किसिमले अगाडि बढिरहेको अवस्था छ। पैरवी पत्र, यो पोलिसी ब्रिफहरू पनि हामी तयार गर्दैछौँ र रेडियो कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेको छौँ। लगभग 65 एपिसोडहरू हाम्रो मिडिया पार्टनर हुनुहुन्छ चितवन पोस्ट अनि ह्याप्पी मिडिया र रेडियो अर्पण। उहाँहरूले चाहिँ हरेक हप्ता शुक्रबार बिहान 7:30 बजे चाहिँ यो रेडियो कार्यक्रम चेपाङ महिला सशक्तिकरण रेडियो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। त्यो कार्यक्रमहरूमा चाहिँ विभिन्न चेपाङ समुदायका मुद्दाहरूलाई उहाँले उठान गर्नुहुन्छ। सम्भवतः यहाँ धेरै यहाँ हुने वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरू, माननीयज्यूहरूलाई रामुजीले बेला बेलामा फोन पनि गरिराख्नुहुन्छ होला होइन। यसरी हामी त्यो रेडियो मार्फत पनि, पत्र पत्रिका मार्फत पनि यो पैरवीहरू गर्ने, यो चेपाङ समुदाय भएका मुद्दाहरूलाई उठान गर्ने र सम्बन्धित निकायसम्म पुर्याउने कार्यक्रमहरू हामीले गर्दै आइरहेको छौँ। यहाँ कोभिडको विषयमा बेलामा मानवीय विकास र सामाजिक उत्तरदायित्व भन्ने एउटा उद्देश्य राखेर एउटा कार्यक्रम गर्यो। यो के छ भने यो यसमा सामान दिनु कुनै ठुलो कुरो होइन, यो राहत दिनु, तर यसमा एउटा रमाइलो पक्ष के छ भने त्यतिखेर हाम्रो अगुवा चेपाङ महिला पैरवी मञ्चका महिला दिदीबहिनीहरू, त्यो पनि चेपाङ महिला दिदीहरूले उहाँहरू आफैले हामी यहाँ यसरी समुदायमा काम गरिरहेको छौँ, यस्तो बेलामा चाहिँ हामीले समुदायले केही गर्नु पर्दैन, उहाँहरू आफैले समुदायमा गएर त्यहाँ भएका महिला, एकल महिला, अपाङ्गता भएका, अलि निम्न आय स्तर भएका र दुःखमा परेका दिदीबहिनीहरूको नाम सङ्कलन गरेर वडासँग समन्वय गरेर उहाँले आफैले राहत वितरण गर्नु। यसमा चाहिँ हामीले विशेष गरी मिडियाको साथीहरूले सहयोग गर्नुभयो, वडा अध्यक्षज्यूहरूले र चेपाङ अगुवाहरूले सहयोग गर्नुभयो। यो सानो सहयोग, तर उहाँहरू आफैले यसमा सक्रियता देखाउनु भयो। हामी सधैँ लिने मात्र होइन, हामी दिन्छौँ पनि भन्ने उहाँहरूको चाहिँ त्यो एउटा भावना यसबाट चाहिँ विकसित भएको हामीले महसुस गरेको छौँ। अब यसको मुख्य मुख्य उपलब्धिको कुरा गर्नुपर्दा यो स्थानीय तहको योजना निर्माण प्रक्रियामा सहभागिता बढेको छ। चेपाङ महिलाहरू वडा कार्यालय, नगरपालिका, सञ्चार माध्यम र अन्य संस्थाहरूसँग सम्पर्क र सम्बन्ध विस्तार गर्न थालेको छ। यो सुरुमा त्यो थिएन, को वडा अध्यक्ष छ, को मेयर छ, हाम्रो वडा कार्यालय कहाँ छ, कृषि सेवा केन्द्र अथवा कृषि सेवा कहाँ छ भन्ने त्यो अन्यलमा थियो भने अहिले उहाँहरू हरेक चोटि बजार झर्दाखेरि वडा कार्यालयमा गएर योजनाहरू के छ, बजेटहरू के कस्तो छ सोधखोज चाहिँ गर्न थालेको छ। त्यसै गरी नगरपालिकाले सञ्चालन गर्ने कार्यक्रमहरूबारे चासो राख्ने गरेको तालिम गोष्ठीहरूमा चाहिँ सहभागिता अहिले बढेको छ। त्यसै गरी महिला हिंसा विरुद्ध ऐक्यबद्धता गर्दै बहुविवाह गर्नेलाई कारवाही गर्न वडा अध्यक्षलाई दबाब दिएको छ। बालबालिकाको विद्यालयमा पढाइ निरन्तरताको लागि घरदैलो कार्यक्रम गरेको छ। अनि विभिन्न समितिहरूमा कार्यकारी पदमा बस्नुका साथै विभिन्न सरकारी, गैर सरकारी तथा सञ्चार क्षेत्रसँग समन्वय र सहभागिता बढेको छ। हामीले सुरु गर्दाखेरि कुनै पनि चेपाङ महिला, अहिले हामी हेऱ्यौँ राजनीतिमा 66 जना आएको जस्तै गाउँ गाउँमा जाँदाखेरि त्यहाँ भएका आमा समूह, उपभोक्ता समिति, स्कुल व्यवस्थापन समिति, खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, वन उपभोक्ता समिति, कुनै पनि समितिमा चेपाङ समुदायको महिला अथवा पुरुषहरू एक दुईजना पुरुष थियो भने महिलाहरू कुनै पनि समितिमा चाहिँ उहाँहरू सदस्य पनि थिएन। तर अहिले उहाँहरू कोही सहकारीमा अध्यक्ष हुनुहुन्छ, कोही सहकारीमा व्यवस्थापक हुनुहुन्छ।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।